खोज्छौ सुख गर्छौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती। हो, हजारौँ मान्छेलाई जोगाइदिएको प्रमाण तपाईँ पनि हुनुहुन्छ। मैले जोगाएका मान्छे अहिले मिडियामा ल्याउनु हो भने म नेपालकै टप ज्योतिषीमा आउँछु। मिडियाबाजी नै गर्ने हो भने टपमा आउँछु क्या। त्यति धेरै मान्छेलाई मैले हेल्प गरिदिएको छु, सहयोग गरिदिएको छु। ज्योतिष विज्ञानले बलात्कारको केस कसरी पत्ता लगाउँछ, हुँदैछ भनेर कसरी थाहा पाउँछ भन्ने कुरो मसँग आएर एक घन्टा मान्छे गफ गरौँ, म निकालिदिन्छु प्रमाण।
कसरी
स्कुलमा र कलेजमा पढ्नेहरूलाई अनलाइन कक्षा भनेर मोबाइल हातमा दिलाइदिएर अनलाइन कक्षाको जुन चलेको छ यो डिसमिस गराओस्। यो नेपालका टिचरहरूलाई नेपाल सरकारले तलब नदिएको भए पो है भन्ने, बिहान 10 बजीदेखि 5 बजीसम्म ड्युटी हो कि होइन? हो नि। अनि के को अनलाइन क्लास चाहिएको छ यहाँ?
चर्चित तथा भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
जय शम्भु, आरामै छु।
सन्चै हुनुहुन्छ? तपाईँले भनेका भविष्यवाणीहरू मिलिरहेका छन्। बलात्कार लगायत चाहिँ नि दुर्घटना लगायत कलाकारका काण्डहरू बाहिरिन्छन् भन्नुहुन्थ्यो, नभन्दै एकदमै मिठो आवाजका धनी गायक सुजन चापागाईको काण्ड बाहिरिएको छ। यो बारेमा के भन्नुहुन्छ तपाईँ?
अब बिचरा अब उहाँको गल्ती होइन होला, अब उहाँले हेरौँ, अब थाहा छैन नि त त्यति धेरै कुरो मैले थाहा छैन।
वास्तविकता थाहा छैन, तर बाहिरिन्छ चाहिँ भन्नुभयो।
अब जे होस् उहाँ फस्नु नहोला। म त अरू कलाकारहरूलाई पनि जोगिनु भन्छु, किनकि समय नराम्रो छ।
यो के ग्रहले गर्दा, के ग्रहले गर्दा
45 दिनको मङ्गल शनि र बृहस्पतिको प्रभावका कारण धेरै कुराहरू घट्छन्, त्यसमध्ये कलाकार पनि एक पाटो हो र कलाकारहरूलाई जोगाउनु पर्ने हाम्रो गुरुहरूको कर्तव्य पनि हो। मानव जोगाउने काम गुरुहरूले गर्नुपर्छ होइन, या जो होस्, या एउटा ठालागाडामा सब्जी बेचेको होस् या एउटा तपाईँको चाहिँ महलमा बस्ने राजा होस्, गुरुको काम सबैलाई जोगाउने हो। मैले यही भन्छु, कलाकारहरू सावधान, गाडी ड्राइभरहरूले राति गाडी लिएर नहिँड्नु, यो पनि मैले अस्ति भनिदिएको। उहाँ कहाँ अरे पश्चिम कता जुम्ला कि कतातिर के अरे जे होस् त्यतै कुन साइडतिर त्यहाँ एउटा गाडी झऱ्यो, मान्छे बेपत्ता भए, गाडी भेटिएन कि के, मान्छेहरू पनि नभेटेर खोजिरहेको थिए।
कोही कहाँ गाडी भिडबाट खस्यो भन्नु कता
यावत किन हुन्छन् भन्दा मङ्गल र शनि कारक, मङ्गल शनि।
मङ्गल र शनि,
अहिले फेरि यस्तो हुन्छ क्या, यो फाइभमा बृहस्पति गएर चाहिँ तपाईँको चाहिँ फाइभमा चाहिँ बृहस्पति गएर बस्देपछि त अनि समस्या आइहाल्छ नि, ताण्डव रचाइदिइहाल्छ नि।
अब बृहस्पति अस्त हुन्छ भन्नुहुन्छ होइन?
या त मङ्गल शनिको व्यवस्थापन राज्यले नि, राज्य चलाउनेहरूले, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूले अहिले तत्कालै ग्रह शान्ति गरेनन्, राष्ट्रको लागि केही तन्त्र मन्त्र गरेनन्, विधि विधान गरेनन् होइन, हनुमान चालिसाको पाठ अत्याधिक गराउनु पर्ने हो, गराएनन्, आफू कर्ता बनेर राम्रो सङ्कल्प लिएर गराएनन् भने चाहिँ अलिकति केही समस्याहरू हामीले सुन्नुपर्ने भोग्नुपर्ने स्थिति आउँछन्।
अब यो बृहस्पति अस्तले के
किनकि यो हाम्रो देवभूमि हो, हामीले यसलाई पनि विश्वास गर्नुपर्छ। यो देवभूमि भनेको एउटा अर्कै छुट्टै शक्ति भएको भूमि हो नेपाल भनेको होइन। यस्तो भूमिमा त यहाँ त ढुङ्गा पनि हामी त देउता भनेर पुज्छौँ हामी होइन, ढुङ्गालाई देउता भन्छौँ, रुखलाई पनि हामी देउता भनेर पुज्छौँ, जनावरलाई पनि होइन माता भनेर पुज्छौँ हो नि त।
हामी प्रकृतिलाई नै
हामी सबै चिजलाई पुज्ने हामी नेपालीहरू हो। त्यही भएर हामीले घृणा कसैलाई नगरौँ होइन। हामी हिन्दू बौद्ध किराँत भनेको चाहिँ दाजुभाइ हौँ। हाम्रो धर्म एकदम राम्रो धर्म छ, यसलाई विश्वभरि फिजाएर लिएर जाउँ भन्ने मेरो उद्देश्य पनि हो। र मैले चाहिँ यहाँ सबैलाई बताइदिनुको मुख्य रिजन चाहिँ के हो भने हाम्रो देवभूमि होइन, यहाँ किराँत भूमि, यो बौद्ध भूमिको शक्ति, तिनवटा धर्मको शक्ति क्या, आफै बुझ्नु न कति धेरै शक्ति होला यो भूमिमा। अझै गुरु गोरखनाथको तप शक्ति कति होला यो भूमिमा। तर हामी नास्तिक भएर चाहिँ हामी सकिँदैछौँ। हामीले हामीलाई बुझ्न नसकेको कारणले हामीलाई प्रत्येक दिन एक पछि अर्को, अर्को पछि अर्को घटनाहरू चाहिँ तपाईँको चाहिँ क्रमशः रूपमा घटिरहेको हामीले देखिरहेको छौँ। त्यही भएर अलिकति धैर्यता अपनाउँ हामी नेपालीहरूले।
पक्कै पनि यो बृहस्पति अस्तमा कतिले पूजापाठ गर्नु हुँदैन भन्छन्।
समस्या आउँछ होइन,
अब साउन आउँदैछ, के गर्नुहुन्छ के गर्नुहुन्न?
नित्य कर्म चाहिँ तपाईँहरूले गर्नै पर्छ। नित्य कर्म तपाईँहरूको सधैँभरि गरेको कर्महरू तपाईँहरूले गर्नुपर्छ होइन। र साउनमा विशेषतः त भोलेको महिना हो, साधना भोलेको गर्नुहोस् तपाईँहरू आनन्दले। हाम्रो चाहिँ विशेष श्रावण महिनाको सोमबार चाहिँ हामी काठमाडौँबाट नजिक रहेको चाहिँ तपाईँको चाहिँ जस्तो पशुपतिनाथमा त हामीले त हलुवा बाँड्छौँ, चिया बाँड्छौँ त्यहाँ आउने भक्तजनहरूलाई। यो अभियान त हाम्रो आजैदेखि सुरु भइसक्यो। यहाँ हामी त भोले बाबाको सन्तान हौँ नि त। यो देश त महादेव अनि सादेव, हर हर महादेव, घर घर महादेव भनेर चाहिँ हामीले चाहिँ अभियानै सुचारू गरेका छौँ होइन।
के भयो हजुर, मलाई साइलेन्ट
अनि त्यसपछि यो समस्या हो, यो फोन आउनु पनि समस्या हो होइन।
पक्कै पनि यो पनि एउटा समस्या हो।
यो समस्या कसैले उठाउन चाहनुहुन्छ, फोन उठ्दैन रिसाउनु पनि हुन्छ, म्यासेज हेरिँदैन त्यो पनि रिसाउनुहुन्छ, किन भनेर सोध्नुभयो भने प्रश्न मसँग छ, किनकि जो पायो त्यही भन्ने पनि आउँछ नि त।
धेरैले सम्झिन्छन् गुरुजीलाई, धेरैले भेट्न चाहन्छन्, कुरा यो हो होइन? उत्तर
मलाई माया गरेर फोन गर्नुहुन्छ, तर मलाई चाहिँ के लाग्छ भने अहिले नेपालको परिस्थिति हेर्दा एकले अर्कालाई फसाउने, एकले अर्कालाई चाहिँ तर्साउने खालको स्थिति भएपछि म कसैको म्यासेजै हेर्दिनँ।
है कुरा त अहिले त त्यस्तो पो छ।
म त मोबाइलदेखि टाढा पो हुन खोज्दैछु अब त।
अब यहाँले यसो भनिरहँदाखेरि अहिले पछिल्लो समय यो गुरु माता पिताहरूको कुरा आइरहेको छ होइन, यो बलात्कारको यो बढ्नु चाहिँ कारण चाहिँ के हो?
अनि यो विषयमा मलाई केहीमा नघुसाउनु भयो, नै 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 नसोध्नु। यो बलात्कारको केस मैले बलात्कारकै केस म भनिदिन्छु होइन।
तपाईँले बढ्छ भन्नुभएको थियो नि त। हजुर,
बलात्कारको केस चाहिँ कसरी हुन्छ, किन हुन्छ भन्ने कुरो, ज्योतिष विज्ञानले बलात्कारको केस कसरी पत्ता लगाउँछ, हुँदैछ भनेर कसरी थाहा पाउँछ भन्ने कुरो मसँग आएर एक घन्टा मान्छे गफ गरौँ, म निकालिदिन्छु प्रमाण।
कसरी भनिदिनुहोस्
शुक्र र राहु अत्याधिक, शुक्र मङ्गल राहुको प्रभाव हो बलात्कारका केसहरू हुनु भने।
भनेको त्यो उनीहरूको कुण्डलीमा भयो भने,
यदि छोरी मान्छेको कुण्डली हेरेर हुन्छ, धेरै कुराहरू हुन्छन् क्या होइन।
छोरी मान्छेको कुण्डलीमा के भयो भने र छोरा मान्छेको कुण्डलीमा के भयो भने चाहिँ बलात्कार हुन्छ त?
त्यो ग्रहको अवस्था भने त शुक्र राहु र मङ्गलकै प्रभाव हो क्या, यी यति तिनीरै ग्रहको प्रभाव हुन्, त्यो पनि हेरेर हुन्छ। अरू ग्रहको नि प्रभाव पर्दा हुन्छन्, तर खोज र अनुसन्धान जरुरी छ कुण्डलीमा। मैले अहिले त्यसै यो कारणले भन्दिनँ मिल्दैन, मैले खोजेर अनुसन्धान गरेर चाहिँ यो कुण्डलीमा यस्तो यस्तो हुँदैछ है भनेर मैले मान्छेलाई सचेत बनाउने र हजारौँ मान्छेलाई जोगाइदिएको प्रमाण तपाईँ पनि हुनुहुन्छ। मैले जोगाएका मान्छे अहिले मिडियामा ल्याउनु भने म नेपालकै टप ज्योतिषीमा आउँछु, मिडियाबाजी नै गर्ने हो भने टपमा आउँछु क्या। त्यति धेरै मान्छेलाई मैले हेल्प गरिदिएको छु, सहयोग गरिदिएको छ। मैले युवा पुस्तालाई कहिले कहिले नकार्न सक्दिनँ क्या। मसँग रक्सी खाएर आएर पनि चिना हेराउने मान्छे छन् युवाहरू। तपाईँलाई मैले भन्दैको छ, 14 वर्षको एउटा केटोले 12 वर्षको केटी, बोयफ्रेन्ड र गर्लफ्रेन्ड दुईजना आए मेरामा, मेरो बिहे हुन्छ कि हुँदैन भनेर 12 वर्षकी फुच्चीले मलाई चाहिँ सोद्धाखेरि मैले त खुद घरको नानी, म मोबाइल नम्बर ल्याऊ, म आमासँग गफ गर्छु भनेर मैले फोन गरेर आमालाई बोलाएर जिम्मा पनि दिएको छु। सुन्नु छ, धेरैलाई बचाइएको छ।
यस्ता यस्ता घटनाहरू
अहिले यहीँ हाम्रै एउटा फुच्चे छ, घर छोडेर हिँड्यो केटो, भागो, इन्डिया पुगेको मान्छे फर्काएर ल्यायो, अहिले मैसँग राखेको छु। किन किन यहाँ मैले भनिदिँदैछु तपाईँहरूलाई, किन अब युवा पुस्तालाई जोगाउनुपर्छ, युवा पुस्तालाई, युवती पुस्तालाई जोगाउनुपर्छ होइन।
तर नि
नास्तिक बुद्धि र युक्तस्य नचा युक्तस्य भावना, नास्तिक बुद्धि भएपछि मान्छेहरू नास्तिक कर्ममै लाग्छ होइन। अहिलेको युवा पुस्ताहरूलाई मोबाइलले बिगारेको छ। अनि मेरो सबैभन्दा ठुलो दुश्मन, मेरो सबैभन्दा ठुलो दुश्मन को हो भनेर तपाईँ भन्नुहोला फेरि। मलाई अहिले सबैभन्दा चित्त नबुझेको र नेपाल सरकारले पनि ध्यान दिएर मेरो कुराहरू सुनुन् र यो क्लिप्सलाई तपाईँले छोटकरीमा निकालेर रिलमा हालेर यसलाई प्रचार पनि गरिदिनु होला, किन सत्य कुरो बोल्न डराउनु हुँदैन। नेपाल सरकार र गृह मन्त्रालयले तत्काल स्कुलमा र कलेजमा पढ्नेहरूलाई अनलाइन कक्षा भनेर मोबाइल हातमा दिलाइदिएर अनलाइन कक्षाको जुन चलेको छ यो डिसमिस गराओस्, यो पूर्ण रूपमा बन्द गराओस्। नेपालमा +2 नसकुन्जेलसम्म कुनै पनि अनलाइन क्लास हुनु हुँदैन। +2 सकिएपछि मात्रै विद्यार्थीले मोबाइल बोक्ने नियम चाहिएको छ। यहाँ तपाईँको नभए यही तरिकाले नेपाल चल्ने हो भने, यही तरिकाले देश अगाडि बढ्ने हो। युवा पुस्तालाई अहिलेदेखि नै सचेत बनाउन सरकार नजाने हो भनेदेखि भोलि आतताई बदर हणम होला, भाग्ने ठाउँ नहोला अहिले राज्य चलाइरहेको मान्छेहरूलाई। त्यति निराशपन, त्यति दिमाग बिग्रेर पचासौँ थोक सोचेर घरकै आमाबालाई आक्रमण गर्ने खालका सन्तान अहिले हरेक घरमा जन्मिन थालेछन्। किन? के कारण? शिक्षा नीति हो नि त। अनि तपाईँ अनलाइन क्लास भन्नुहुन्छ, अनलाइन क्लासको यो क्लिप्सलाई चाहिँ तपाईँले हालिदिनु। किन हालिदिनु भने नेपालका टिचरहरूलाई नेपाल सरकारले पैसा दिएर तलब दिएर राखेको छ कि छैन? नेपालका टिचरहरूलाई नेपाल सरकारले तलब नदिएको भए पो है भन्ने, बिहान 10 बजीदेखि 5 बजीसम्म ड्युटी हो कि होइन? हो नि। अनि के को अनलाइन क्लास चाहिएको छ यहाँ? हँ? विद्यार्थीलाई हातमा मोबाइल लगाइदिएर चाहिँ 2 घन्टा अगाडि 7 बजीदेखि अनलाइन क्लास हुनु छ भने 4 बजी कोठा थुनिन्छ घरभित्र, कोठाभित्र छोराछोरी मस्त अर्कोसँग च्याटिङ, के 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 च्याटिङ मात्रै नभनौँ, धेरै कुराहरू छन् यहाँ होइन।
के को क्लास?
अनि बिग्रिन्छन् छोराछोरी। यो सिस्टम यदि हटाइएन भने यसले नेपाल सरकारलाई नै हानि पुर्याउँछ, मलाई पुर्याउने होइन। हामीले सचेत बनाइदिने हो। सचेत हुन जरुरी छ। यदि सचेत नहुने हो भने भोलि यसको दुर्भाग्य नेपाल सरकारले भोग्छ। गृह मन्त्रालय र प्रधानमन्त्रीले के कुरो सुन्नुपर्ने भयो भने अनलाइन कक्षा र 12 कक्षासम्म मोबाइल नचलाउने नियम नीतिहरू यो तत्काल सुचारू गर्नुपर्छ र अनलाइन पढाएको भेटियो भने कडाभन्दा कडा चाहिँ सजाय पनि हुनुपर्छ। अनलाइन क्लासले धेरै ठुलो विकृति ल्याएको छ।
के सोच्नुहुन्छ तपाईँहरू? मैले त अब यो भन्दा मलाई त गाली गर्छन् धेरैले, विद्यार्थीहरूलाई त मलाई त खाम्लै जस्तो गर्छन्,
स्याबासी दिने पनि भेटिएला नि।
आमा बाले दिनु होला एक दुईजनाले, तर यो कुरो पच्दैन विद्यार्थीलाई। मलाई डर पनि लाग्छ उनीहरूकै सपोर्टको लागि बोल्दै उनीहरूले नि कतै अप्ठ्यारो त पार्दैनन् भनेर। त्यही भएर म सचेत पनि छु यावत कुराहरूमा। तर आमा बुवाले छोराछोरीहरूलाई जोगाउन खोज्दा खोज्दै कतै हाम्रो शिक्षा र हाम्रो अनलाइन कक्षाले विद्यार्थी बिगारेको त छैन भन्ने प्रश्न भोलि अभिभावकले टिचरलाई मागिराख्दा, स्कुलका सरहरू गुरुआमाहरूलाई मागिराख्दा सर र गुरुआमाहरूले उत्तर के दिने? यो विषयमा गहन छलफल हुन जरुरी छ। यो विषयलाई यत्तिकै नछोडियोस् भन्ने मेरो कुरो हो।
यहाँको कुरो पक्कै पनि सुनिनुपर्छ। र यहाँले अब भविष्यवाणीहरू गरिरहनु भएको छ, देशमा अवस्था यस्तो छ भन्नुहुन्छ, नेपाल सरकारको 100 दिन बितिसक्यो, 100 दिनमा के मूल्याङ्कन गर्ने भन्ने कुरा भएको छ, तर जनता कति पनि खुसी छैनन्।
मैले त धेरै ठुलो मूल्याङ्कन गरेको छु। हेर्नु, ठुलो जनता, नेपाली जनता खुसी कहिले हुन्छन् थाहा छ?
आशा सुन्नु न, आशा के थियो, के चाहिँ राम्रो भएको छ? महँगी नियन्त्रण भयो, महँगी हेर्नु त महँगी
सुन्नु न, मङ्गे एउटा भन्छ क्या, खोज्छौ सुख गर्छौ पाप जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर का फल्छ र कागती। हो नि, जनताले सुख खोजेका थिए, खोजेका छन् नि त, सुख खोजेका छन्। कर्म चाहिँ के गरे छन्? दुःख पाउने गरे छन्। किन किन? हुँदाहुँदैको देश, हुँदाहुँदैको धर्म, हुँदाहुँदैको संस्कार, हुँदाहुँदैको नियम, हुँदाहुँदैको नीति, हुँदाहुँदैको निर्माण, जुन अनुशासन थियो त्यो भङ्ग कसले गराएको? नेपाली जनताले होइन? 2062-63मा यस्तो हावातालको गणतन्त्र नेपालमा नछिराइदिएको भने स्वाभिमानी नेपाली भएर अझैसम्म शिर ठाडो पारेर चाहिँ नेपालीहरू बाँच्थे होला नि त। खोइ अहिले स्वाभिमान नेपालीहरूको खोइ स्वाभिमान छ? मलाई एक ठाउँ मात्रै स्वाभिमान देखाइदिनु।
होइन, स्वाभिमान त छैन गुरुजी, चेतनाको स्तर पनि शून्य छ नेपाली जनतामा,
चेतना त नि यहाँ सुन्नु, चेतना त नेपालीहरूमा छ, चेतना ज्यादा छ फेरि, चाहिने भन्दा धेरै ठुलो।
नचाहिने कुरामा छ होइन।
जस्तो वाहियात कुराहरूको पछाडि हामी कुदेको छौँ क्या, वाहियात फोकट्टी, हामीले हामीलाई चिन्दैनौँ क्या।
तर यसो भइरहँदाखेरि अभिभावकको भूमिका पनि त महत्त्वपूर्ण
हो, त्यो अभिभावकको भूमिका त तपाईँले कसरी निर्वाह गर्ने? अभिभावक अभिभावक हुन जस्तो चाहिँ नियम कानुनले दिएन नि त। दुई थप्पड छोरालाई गालामा हानिसक्दा जेल जानुपर्छ बाआमा,
होइन। अब अहिलेको युगमा कुटेर मात्रै जे समस्या समाधान गर्न सकिन्न
होइन हौ? लालयत पञ्चवर्षाणी दश वर्षाणी ताडेत प्राप्त षोडश वर्षे पुत्र मित्रम वदाचर्य शास्त्रले भनेको छ। संविधान त हाम्रो शास्त्र हो, हामी त गणतन्त्रको संविधान मान्दैनौँ नि त। हामी त विदुर नीति मान्छौँ, हामी महाभारत मान्छौँ होइन, हामी त चाणक्य नीति मान्छौँ। हाम्रो संविधान त महाभारत हो। संविधान त्यतातिर टेक्नु भयो। नेपालको संविधान भनेको नि भगवत गीता हो। नेपालको संविधान भनेको यहाँ फोकटे हावातालको चाहिँ देश बनाइयो क्या। यो देश त खतरा पो बनाउन सकिन्छ त। यहाँको संविधानै नभएको देश, गीता नै संविधान हो भनेर विश्वलाई चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै सन्देश दिन सकिन्छ कि नेपालमा। त्यस्तो देश हो नेपाल।
है।
तर अब यो के छ सिस्टम भने नि, अब यी कुराहरू सुन्नेलाई चाहिँ हे यो यसै बोल्छ जस्तो लाग्ला, तर मैले चाहिँ धेरै सोचेको छु क्या। यो देश भनेको खतरा देश हो। हामी सामान्य देशमा जन्मेको छैनौँ क्या। वास्तवमा भित्र सोच्नु न, प्रत्येक जनतालाई सुत्ने बेलामा नि नेपाल आदि जिल्ला घुमेका मान्छेहरूले सोचुन् कि, अनि नेपालका मान्छेहरूसँग धेरैवटा जिल्लासँग सङ्गत गरेका मान्छेहरूले सोचुन्, अनि यो देशको पुर्खाहरूलाई सोचुन्, अनि आफ्ना आमाबालाई सोचुन् र एकपल्ट महसुस गरून् क्या, यो धरतीले के दिएको छैन, नेपाल देशले के दिएको छैन हामीलाई भनेर।
होइन,
हामी सोच्दैछौँ, हामीलाई त यहाँ के भएन के भाइ, भर्खर 100 दिन भएको छैन बालेन आएको,
तपाईँ बालेनको त एकदम बालेन प्रिय हुनुहुन्छ तपाईँ।
अनि तपाईँहरू चाहिँ भन्नुहुन्छ चाहिँ विश्वमा चाहिँ यहाँ त स्विजरल्यान्ड बनाइदिन्छु विश्व 10 वर्षमा भन्नेहरू आए होइन। 10 वर्षमा त अमेरिकासँग टक्कर गर्ने हो, भारतसँग चाहिँ सुरुङ मार्गकै युद्ध गर्ने हो भन्दै हात हल्लाउँदै आएकाहरूले देश पुरै ध्वस्त बनाएका छन्, पुरै केही काम न काजको बनाएका छन् होइन। अनि त्यस पछाडि बालेनले 100 दिनमा सुधार दिन्छन्? के कुरो गर्नुहुन्छ हौ?
होइन, सुधार्ने भने सिम्टम त देखिनु पर्यो नि त, लक्षण त देखिनु पर्यो नि त।
सुदन गुरुङले 100 दिनमा सुधार दिन्छन्? लक्षण योभन्दा राम्रो लक्षणै हुँदैन।
खोइ त म पहिलो भनेकै जनताको घाँस बाँस कपास छ, त्यसमा महँगी यस्तो छ, काठमाडौँमा पानी छैन, फोहोर अस्तव्यस्त छ, खोइ के आशा गर्ने?
त्यो त अब तपाईँहरूले नि हो नि त बालाई फ्यालेको त।
हामीले कहाँ फालेको?
घरको बा आमालाई फ्यालेर छोराछोरीले राज्य चला भनेर तपाईँहरूले दिनुभएको छ।
हामीले फालेको? हामीले कसरी दिएको?
पत्रकारको त यो देशमा गणतन्त्र ल्याउन त सबैभन्दा ठुलो भूमिका छ।
यस्तो नचाहिने कुरो नगर्नु न।
कस्तो होइन, यहाँ नेपालको पत्रकारहरू गणतन्त्र ल्याउनलाई ठुलो भूमिका भएकै कारणले आज पत्रकारहरू पुरपुरोमा हात समातेर रोइरहेका छन्।
म त्यो क्याटेगोरीमा पर्दिनँ, म त्यो क्याटेगोरीमा पर्दिनँ।
धेरै पत्रकारहरूले नेपालमा गणतन्त्र ल्याउनको लागि काम गरेका हुन्, यो सत्य कुरा हो।
र नेपालको धरती भनेको बुवा आमा हुँदा हुँदै बा आमालाई चाहिँ लत्याएपछि चाहिँ दुःख नपाएर हुन्छ? अझै दुःख पाउनुपर्छ अब।
होइन, अब बाबुआमा ल्याउनु नि त, अब ल्याउन भयो त। तपाईँका प्रिय व्यक्ति बालेनलाई भन्नुहोस् न।
होइन, एउटा क्या किन भन्नु,
होइन, अब राजा ल्याउन पर्यो भनेर अभिभावक चाहियो भन्नुहोस्।
अभिभावकले हुलान्,
तपाईँले भन्दै हुनुहुन्थ्यो कि सुदन गुरुङ जङ्ग बहादुर राणापछि कोही शक्तिशाली व्यक्ति छ भने सुदन गुरुङ भन्दै हुनुहुन्थ्यो।
सुदन गुरुङलाई काम गर्न दिनुपर्छ।
उहाँले पनि राजतन्त्र हत्या गर्नेलाई चाहिँ पत्ता लगाउँछु भन्नुभएको छ। त्यो हुन्छ त?
त्यसो हुँदा त अब राष्ट्रपतिको अवस्था त गाह्रो होला।
त्यो त उहाँले भन्नुभएको छ, त्यो सम्भव छ?
राष्ट्रपति नै थिए गृहमन्त्री त्यतिखेर, सक्यो त जिन्दगी त यहाँ त। अनि अप्ठ्यारो स्थिति आयो देशमा फेरि।
के हुन्छ त अब, के हुन्छ त?
अब पत्ता लाग्यो भने देशमा राजा आउँछन् फेरि।
लाग्न सम्भव छ त?
अनि एउटा अब त्यो त हामीले अनुसन्धान गर्नु पर्यो नि त, यहाँ कसले अनुसन्धान गर्छन् भन्ने कुरो पनि हुन्छ यहाँ।
लगाउँछन् त? होइन, सुदन गुरुङले सुदन अब यहाँले अघि भन्नुभएको थियो है, संविधानमा टेकेर चाहिँ अब कसैलाई पनि जेलमा हाल्न मिल्दैन
संविधानमा यस्तो हो, मैले तपाईँलाई के भनिदिनुपर्छ भने राम्रो काम गरेकोलाई गर्न दिनुपर्छ क्या हामीले।
पर्छ।
त्यो राम्रो काम आउन पाएको छैनन्, हामी विरोध मात्रै गर्ने होइन नि त, होइन?
होइन होइन, विरोध मात्रै गर्ने होइन,
हामीले विरोधिनीहरूको गर्नु पर्दैन क्या।
तर लक्षण त देखिन्छ नि।
अब लक्षण त देखिएको छ त, म त धेरै खुसी छु, लक्षण धेरै राम्रो देखिएको छ।
लक्षण के देखियो, के होइन, के के देखियो हजुरले भनिदिनु न त, तपाईँले देखेको के के हो लक्षण, के के चाहिँ भयो त देशमा बालेन शाह आएर के भएको थिएन र त्यो नभएको भयो, ल त्यो भनिदिनुहोस्।
बालेन शाह आइसकेपछि एउटा 100 दिनको मूल्याङ्कन,
100 दिनको मूल्याङ्कन गर्नुहोस्, गरिदिनुहोस् बालेनको। पर तपाईँका प्रिय प्रधानमन्त्री बालेन्द्र शाहले 100 दिनमा के के चाहिँ गरे योबाट जनता खुसी छ भन्नुहोस्।
एउटा कुरो क्या यहाँ सुन्नु न, मलाई चाहिँ के लाग्यो भने एउटा मान्छेले बिहे गरेछ क्या सन्तानको इच्छा जागेर, उसलाई छोरो चाहिएको थियो, बिहे गरो होइन, बिहे गरेको भोलिपल्ट छोरो खोजेछ क्या, बुझ्नुभयो नि?
ए
बिहे गरेको भोलिपल्ट छोरो खोज्यो, छोरो जन्मिनलाई पनि 9 महिना त लाग्ला नि त, कम्तीमा 9-10 महिनै लाग्ला नि त, लाग्दैन र?
नचाहिने कुरो। अन्त गर्भधारण हुनु पर्यो होला, त्यस्तै यहाँ पनि त 100 दिनको केही हुन पर्यो होला नि।
हो हो। अनि यहाँ त 100 दिन मात्रै हुँदैछ क्या। पहिले गर्भ हुन्छ नि, एउटा गर्भलाई कसरी बनाउने भन्ने एउटा होला नि त। यहाँ सुरु यत्रो 35 वर्ष बिगारेको देश यहाँ त तपाईँको त बनाउन टाइम लाग्ला नि। अब यिनीहरूले पनि अब 5 वर्षभित्रमा गरेनन् भने त्यस पछाडि त छँदैछ त, हर हर महादेव, घर घर महादेव, जय जय महादेव, सक्यो।
अब यहाँले यसो भनिरहँदाखेरि अब गणतन्त्रको विरुद्धमा बोल्न नपाई भन्ने कुराहरू आएर ज्ञानेन्द्र के अरे शाहले, ज्ञानेन्द्र शाह भन्दा यसो के अरे हाम्रो छन् नि सांसद, उहाँले चाहिँ गएर सदनमा किन बोल्न नपाउने भनेर पनि प्रश्नहरू राखिरहनु भएको थियो।
कसले गणतन्त्रमा बोल्न पाइँदैन भन्ने खालको स्थिति आयो भने, गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भन्ने कुरो आयो भने म भनिदिन्छु, यसको उत्तर म दिन्छु।
गणतन्त्रको विरुद्धमा होइन, चुनाव अगाडि एउटा कुरा थियो, पछि अर्को भयो कि
यदि गणतन्त्रमा बोल्न पाइएन भने हामीले के बुझ्नुपर्छ भने देशमा राजतन्त्र फर्किँदैछ भनेर बुझ्नुपर्छ। बुझ्नुभयो नि? किन गणतन्त्र बोल्नै नपाउने भने त नेपालमा त यहाँनिरबाट चाबी लगाउने सिस्टम ल्याउनु पर्यो। सबै जनता त तपाईँको त चाबी लाएर त बस्दैनन् होला, आउलान् फेरि घेर्न त ठाउँ त, अनि घेरिदिइसकेपछि फेरि यही आउला त, सक्यो नि त। एकपल्ट त गणतन्त्रमाथि त ठुलो आक्रमण भएको छ त, ठुलो आक्रमण भएको होइन। दोस्रोपल्ट गणतन्त्रमाथि आक्रमण हुँदा गणतन्त्र रहला? बोल्नै नदिने कुरो चाहिँ यो चाहिँ सिस्टमबाट निकाल्नुपर्छ,
यसो नचाहिने कुरो गर्न मिल्दैन।
सिस्टमबाटै निकाल्नुपर्छ। यो बोल्नै नदिने, खानै नदिने, हिँड्नै नदिने, डुल्नै नदिने, आनन्द लिनै नदिने, मन्दिरमा गएर पूजै गर्न नदिने, यस्ता स्थिति आयो भने त 2 दिनको काम हो, 48 घन्टामा सुहा फेरि।